स्वागत छ। म राज कार्की। आज म हजुरहरू सामु एक्सेलको दोस्रो भिडियो लिएर आएको छु। आशा छ हजुरहरूले मेरो पहिलो एक्सेलको भिडियो हेर्नुभयो होला, जहाँ मैले एक्सेलको बारेमा बेसिक कुराहरू गरेको थिएँ, कसरी data validation, data entry, data cleaning गर्न सकिन्छ भन्ने कुरा गरेको थिएँ। यस भिडियोमा म एक्सेलको थप फङ्सन्सहरूको बारेमा कुरा गर्नेछु र यो भिडियो यसपछि आउने अर्को भिडियोको लागि बेस पनि हुनेछ र अर्को यसपछि आउने भिडियोमा मैले थप नयाँ नयाँ फङ्सनको बारेमा कुरा गर्नेछु, जसको लागि यो भिडियो अथवा अहिले हजुरहरूले हेरिरहनु भएको भिडियो बेस हुनेछ त्यो भिडियोमा रहेको कन्टेन्टहरू बुझ्नको लागि। त्यस भिडियोमा अलि एडभान्स किसिमका फङ्सनहरू युज हुनेछन् र त्यो फङ्सनहरूलाई युज गरेर हामीले हाम्रो डेटाहरूलाई थप म्यानेज गर्न र थप आकर्षक रूपमा प्रेजेन्ट गर्न पनि हामीलाई सहयोग गर्नेछ। र यस भिडियोमा मैले फङ्सन र फर्मुला भन्ने शब्द इन्टरचेन्जेबली युज गरेको छु, तर फङ्सन र फर्मुलामा एक्सेलमा भिन्नता छ है। सबै फङ्सनहरू फर्मुला हुन्, तर सबै फर्मुलाहरू फङ्सन होइनन् है। जस्तै यहाँ मैले 4 × 2 + 7 गरेको छु, यो चाहिँ हाम्रो फर्मुला भयो, यो चाहिँ मैले आफै डिफाइन गरेको भयो र हरेक फर्मुलाको अगाडि अथवा फङ्सनको अगाडि is equal to अनिवार्य छ। हेर्नु त के हुन्छ, अब 15 हुन्छ है। र यो हामीले स्कुल लेभलमा सिम्प्लिफाई गरे जस्तै हो, is equal to गर्नुभयो भने यहाँ हेर्नु त 29 आयो है। यो फङ्सनहरू हेर्नुभयो भने हजुरहरूले स्कुल लेभलको अथवा प्लस टू लेभलको अल्जेब्रा पढ्नु भएको छ भने यो फङ्सन हजुरहरूले बुझ्नुहुन्छ। Fx is equal to 4x + 7। यो फङ्सन हेर्नुहोस् त प्रिडिफाइन्ड छ र यी फङ्सनहरू युज गरेर y को भ्यालु हामीले डिटरमाइन गरेका छौँ। आउनुहोस् अब हामीहरू एक्स्ट्रा फर्मुलाहरू सिकौँ। सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि हामीले यसलाई अनप्रोटेक्ट गरौँ। प्रिटेस्ट पोस्टेस्ट गर्दाखेरि let's say RAJ राज छ, अर्कोमा RAJ छ, अर्कोमा RONY रोनी छ, अर्कोमा let's say यो क्यापिटल छ, विभिन्न नामहरू छ, R4 छ। अब यो नामहरू त ऱ्यान्डम छ, मिलेको छैन, अलिकति स्ट्यान्डर्डाइज छैन। यसलाई हामीले स्ट्यान्डर्डाइज गर्नको लागि विभिन्न फर्मुलाहरू प्रयोग गर्न सक्छौँ। त्यो मध्येको कुनै इजी फर्मुला युज गरौँ। अप्पर, यसमा हामीले के गर्छौँ भन्दाखेरि upper case is equal to UPPR upper भन्ने फर्मुला युज गर्छौँ। कुन टेक्स्टमा हामीले? यो टेक्स्टमा। ओके, हेरौँ है त के हुँदैछ। हेर्नु त पुरै RAJ राज पुरै के भयो, अप्पर भयो, क्यापिटल भयो। अब अर्को पनि हेरिहालौँ त है, यसलाई हामीले लोवर भनौँ। अब लोवरमा हामीले के गर्न सकिन्छ भन्दाखेरि पुरै सानो हुन्छ कि is equal to LOWER lower गरौँ। फेरि जाउँ, टेक्स्टलाई कहाँ रेफरेन्स गर्नुपर्ने हो, यहाँ जाउँ, यसलाई हामीले लोवर गरौँ त के हुँदो रहेछ, क्लोज गरिदिउँ। हेर्नु त सबै अब सानो भयो, सबै टेक्स्टहरू सानो भयो। यस्तै गरेर हामीले एड्रेसलाई पनि लोवर गर्न सकिन्छ, is equal to lower. Address अब सबै सानो हुनेवाला छ, सानो अल्फाबेट हुनेवाला छ। हेर्नुहोस् त यो पनि सबै सानो भयो हो। यस्तै गरिकन अब यसलाई अप्पर गर्नु पर्यो, अप्पर पनि गर्न सकिन्छ। मात्र हामीले यहाँ अप्पर लेखिदियो भने अप्पर भयो, कति सजिलै। यसरी हामीले लोवर र अप्पर भन्ने फर्मुला युज गर्न सक्छौँ। अब अर्को भनेको कन्क्याट भन्ने फङ्सन युज गरौँ है त। युनिक कोड दिनको लागि युजफुल हुन सक्छ। Is equal to गरौँ CONCAT कन्क्याट। के के कन्क्याट गर्नु पर्यो? Let's say सबभन्दा पहिला फर्स्ट टेक्स्ट के हो, यो सोलुखुम्बु, कमा सेकेन्ड टेक्स्ट के हो यो, कमा थर्ड टेक्स्ट, यति मात्र गरौँ यसलाई। सो हेर्नुहोस् त यहाँ कन्क्याटले के गरिदियो, कन्क्याटले सोलुखुम्बु 25 2 is equal to male सबै जोडिदियो है। अब यहाँ स्पेस राख्न मन लाग्यो मलाई, के गरौँ, डबल कोट दिउँ, स्पेस दिउँ, डबल कोट क्लोज गरौँ अनि कमा दिउँ। यो सेपरेट टेक्स्टको रूपमा काम गर्छ है। अब यत्तिकै हेरौँ कस्तो हुँदो रहेछ। सोलुखुम्बु एउटा स्पेस आयो यहाँ, हो ठिक छ। यस्तै गरिकन अब मलाई यहाँ पनि स्पेस गर्न मन लाग्यो, डबल कोट दिउँ, स्पेस दिउँ, डबल कोट क्लोज गरौँ, कमा दिउँ, यसले छुट्टै टेक्स्टको रूपमा काम गर्छ हो। यसरी सोलुखुम्बु 25 आयो है। अब मलाई अझै खतरा पाउन मन लाग्यो, के गर्न सक्छु मैले, डबल कोट दिएँ, ADD address लेखेँ अनि एड्रेसको अगाडि टक्क एउटा क्लोन दिएँ अनि स्पेस दिएँ। हेरौँ त के हुँदो रहेछ। यहाँ मैले कमा दिन भुलेछु, कमा दिउँ, हेरौँ त एड्रेस भयो है। अब एड्रेस पछि हाम्रो के थियो, हाम्रो एज थियो। अब एउटा एजको अगाडि एउटा स्पेस दिन्छु, AGE as colon एउटा स्पेस। हेर्नुहोस् त एज आयो। अब यसको अगाडि मैले यहाँ कमा दिएको के हुन्थ्यो, हेर्नु त ठ्याक्कै यहाँ कमा आयो हो। अब यहाँ के थियो हाम्रो, एज पछि जेन्डर है, एज भयो। अनि एज पछि यो हाम्रो एजको नम्बर दिन्छ यहाँ, अनि यहाँ एउटा एम्टी स्पेस रहेको छ। यो एम्टी स्पेसलाई पनि युज गर्नको लागि मैले यहाँ एउटा कमा दिएँ डबल कोटेसनभित्र, त्यो कमा अहिले देखिन्छ त्यहाँ हेर्नु होला। अनि के थियो हाम्रो, जेन्डर थियो होइन, GENDR gender colon एउटा स्पेस यहाँ आइहाल्यो कोटेसनभित्र। हेर्नुहोस् त।
यसरी हामीले कन्क्याटनेट युज गर्न सक्छौँ है। तर यो चाहिँ खासमा युनिक कोड त भएन, के भयो, डिटेल्ड इन्फर्मेसन भयो। त्यो पनि केमा, एड्रेस, एज, जेन्डरलाई हामीले एकै ठाउँमा जोड्यौँ। यसलाई हामीले कन्क्याट छ, कन्क्याटनेट पनि गर्न सक्छौँ, एउटै काम गर्छ कन्क्याट र कन्क्याटनेटले। सो सर्ट फर्म कन्क्याट नै युज गरौँ। सो यहाँ के भन्छ हाम्रो, एकचोटि यसलाई अनफ्रिज गरौँ ताकि हामीलाई अझै बढी यो रो कलमलाई चलाउन मिलोस्। अब हामीले अनफ्रिज गर्न कहाँ जानु पऱ्यो, भ्यूमा जानु पऱ्यो। भ्यूमा गएर अनफ्रिज गरौँ ताकि हामीलाई यताउता मुभ गर्न सजिलो होस्। यसलाई मैले एउटा यस्तो कलर दिएँ र नयाँ कोलम यहाँ एड गरौँ। अब यो चाहिँ साँच्चै मैले युनिक कोड नै गरौँ है त, युनिक कोड। अब युनिक कोड गर्दाखेरि is equal to concat, concatenate use गरे पनि हुन्छ, कन्क्याट युज गरे पनि हुन्छ है। छोटो कन्क्याट नै युज गरौँ, एउटै कुरो हो। मेरो युनिक कोडमा के के आओस् भन्दाखेरि त्यो मान्छेको नाम आओस्, अनि त्यो मान्छेको जिल्ला पनि आओस्, त्यो मान्छेको एज पनि आओस्, अनि त्यो मान्छेको यो जेन्डर पनि आओस्। यसलाई मैले ब्राकेट क्लोज गरिदिएँ, हेरौँ त के हुन्छ। यस्तो भयो है। सो हामीले के गर्यौँ, कन्क्याटनेट यो टेक्स्ट, यो टेक्स्ट, यो टेक्स्ट, यो टेक्स्ट, चारवटा टेक्स्टलाई हामीले कम्पाइल गरौँ। हेर्नु त, Raj Solukhumbu 25 years 2 is equal to male. हामीले यहाँ चारवटा कुरालाई एकै ठाउँमा जोड्यौँ। अब अघि देखाए जस्तै चारवटा कुरालाई मैले double quote space double quote अनि एउटा कमा दिएर स्पेसलाई छुट्टै टेक्स्टको रूपमा राखेर गऱ्यो भने एउटा स्पेस आउँछ। त्यो अहिले हामीलाई गर्नु मन छैन, त्यो गर्दैनौँ। सो यसरी युनिक कोड युज गर्न सकिन्छ। तर युनिक कोड युज गर्दा let's say मलाई हरेक यो टेक्स्टबाट अगाडिको दुई दुईवटा क्यारेक्टर भनेको राजबाट आरए मात्र, सोलुखुम्बुबाट एसओ मात्र, अनि एजबाट 25 मात्र, अनि यो जेन्डरबाट 2 is equal to मात्र आओस्, 2 मात्र आओस् भन्ने मलाई लाग्यो। त्यो पनि गर्न सकिन्छ। Is equal to concat use गरौँ अनि लेफ्ट गरौँ है। लेफ्ट हाम्रो टेक्स्ट कहाँ छ, यो राज, राज भन्नेबाट कतिवटा आओस्, let's say राज भन्नेबाट तिनवटा आओस् न होइन, तिनवटा क्यारेक्टर्स आओस्। यसलाई क्लोज गरौँ अनि फेरि एउटा कमा दिउँ अनि अर्को टेक्स्ट, अर्को टेक्स्टको लागि सबभन्दा पहिला हामीले यहाँ लेफ्ट भन्ने एउटा फर्मुला, अनि यो टेक्स्ट कहाँ छ हाम्रो सोलुखुम्बु, सोलुखुम्बुबाट कतिवटा आओस् क्यारेक्टर, SOLU आओस् न होइन, सोलु आओस् न होइन, 4। यसलाई मैले फेरि क्लोज गर्छु अनि एउटा कमा दिन्छु अनि फेरि लेफ्ट, लेफ्टतिर क्यारेक्टर लेख भन्न खोजेको छु है। अनि यसलाई मैले ब्राकेट ओपन गरेँ। हाम्रो एजमा दुईवटा मात्र छ, सो दुईटै क्यारेक्टर आओस्। Let's say अहिले मलाई टेस्ट गर्नु छ, सो एउटा मात्र आओस्, 1 मात्र आओस् है। यसलाई मैले क्लोज गरेँ। फेरि अर्को के छ, यो जेन्डर छ, जेन्डरदेखि पनि केही अगाडिको क्यारेक्टर आओस्। अब त्यसको लागि मैले के गर्न सकेँ, लेफ्ट गरेँ अनि ब्राकेट ओपन गरेँ अनि हाम्रो टेक्स्ट कहाँ छ, टेक्स्ट हाम्रो यहाँ छ यो टेक्स्ट, अनि कतिवटा क्यारेक्टर आओस्, एउटा मात्र आओस् है। सो अगाडिको 2 मात्र आओस्। अब यसलाई मैले क्लोज गरेँ। अब number of open bracket is equal to number of close bracket हुनुपर्छ। सो म्यानुअली यसरी गरे पनि भयो, तर गर्न मन छैन भने यतिकै गरे पनि भयो, उसले आफै सताइदिन्छ। यहाँ टाइपो छ, यहाँ यति एउटा ओपन ब्राकेट थियो, यति एउटा क्लोज ब्राकेट हुनुपर्छ। करेक्ट गर्न चाहनुहुन्छ सोध्छ, यस गर्नु पनि ठिकै छ। हेर्नु त, राज भन्ने आयो, तिनवटा क्यारेक्टर राज आयो, अनि सोलु चारवटा क्यारेक्टर सोलु आयो, अनि त्यसपछि एजको अगाडिको एउटा क्यारेक्टर आयो त्यो थियो 2, जेन्डरको अगाडिको एउटा क्यारेक्टर आयो 2 रह्यो है। यसलाई मैले ड्र्याग गरेँ भने रोनीमा के आउँछ हेरौँ है त। रोनीको RON मात्र आयो, BAJH मात्र आयो अनि 2 1 आयो। यसरी हजुरहरूले कन्क्याटनेट फङ्सन युज गर्न सक्नुहुन्छ। यहाँ हामीले के युज गऱ्यौँ, कन्क्याटनेट युज गऱ्यौँ। हामीले यहाँ पनि के युज गऱ्यौँ, कन्क्याटनेट युज गऱ्यौँ। अब मैले यहाँ रोनीमा रियान भन्ने नाम राखेँ भने हेर्नुहोस् त यो RYA मात्र आयो, किनकि तिनवटा मात्र थियो नि त। अनि बजाङबाट BA मात्र राख्यो भने BA मात्र आउँछ। यहाँ अपडेट भएन है, कहाँ गरेँ मैले, कहाँ गरेको थिएँ, यहाँ गरेको। सो BA मात्र आयो, चारवटा आउनु पर्ने, तर मैले यहाँ दुईवटा मात्र भएको हुनाले BA मात्र आयो। यसरी हामीले कन्क्याटनेट पनि युज गर्न सिक्यौँ है। अब कन्क्याटनेट जस्तै अर्को हाम्रो के छ, टेक्स्ट जोइन भन्ने पनि छ। त्यो पनि हेरौँ कसरी काम गर्दो रहेछ। TEXT text JON join, text join. अब टेक्स्ट जोइनले कसरी काम गर्छ त्यो पनि हेरिहालौँ है त। Is equal to TEXT text JOIN join bracket open. अब यो डिलिमिटर भनेको के भन्दाखेरि केले सेपरेट गर्ने त दुईवटा टेक्स्टलाई भन्न खोजेको, कमाले सेपरेट गर्ने हो कि अन्डरस्कोरले सेपरेट गर्ने हो कि स्पेसले सेपरेट गर्ने हो, केले सेपरेट गर्ने हो भन्न खोजेको है। अब मलाई सुरुमा केले सेपरेट गर्ने, कमा स्पेस अन्डरस्कोर, त्यसलाई हामीले केमा डबल कोटेसनमा राख्नु पर्यो, अन्डरस्कोरले सेपरेट गरौँ पहिला, underscore comma true, empty cell छ भने इग्नोर गर अथवा फल्स, त्यो गर्दा भयो। मलाई इग्नोर इम्टी सेल्स भन्ने छ, सो TRUE true गर्छु मैले। अब टेक्स्ट अघि जस्तै हामीले राज हालौँ कमा, अनि त्यसपछि सोलुखुम्बु हालौँ कमा। यहाँ हेर्नु होला, यो गाइडेन्स पनि चेक गर्नु होला। C2 गऱ्यौँ हामीले, कमा पनि दियौँ, यो पनि गरौँ अनि यो पनि गरौँ अनि यो पनि गरौँ अनि यो पनि गरौँ अनि ब्राकेट क्लोज गरिदिउँ। हेर्नुहोस् त के भयो, Raj underscore Solukhumbu underscore 25 underscore 2 is equal to male underscore 1 is equal to pretest. अब यदि मैले यहाँ कमा दिएको भए के हुन्थ्यो? हेर्नुहोस् त, राज यो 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 भयो। यसलाई यसरी गरेर हेरौँ न। सो यहाँ मैले कमा दिएँ, यहाँ मैले अन्डर स्कोर दिन चाहन्छु। अब यहाँ मैले अन्डर स्कोर दिएँ मानिलिउँ, यहाँ मैले एन्ड दिन चाहेँ, एन्ड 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 भन्ने आयो। यसलाई हामीले डिलिमिटर भन्छौँ। केले सेपरेट गर्ने त? अब मलाई यहाँ स्पेस मात्र दिए पुग्छ, भनेपछि स्पेस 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 आयो हो, ठिक छ। अब यहाँ मलाई एएनडी एन्ड, एन्डको पछाडि पनि स्पेस अगाडि पनि स्पेस, हेर्नुहोस् त ठ्याक्क ठ्याक्क आयो। यदि मैले एन्डको अगाडि पछाडि स्पेस नगरेको भए जोडिएर आउँथ्यो, हेर्नुहोस् त, ठिक छ। सो I think हजुरहरूले टेक्स्ट जोइन भन्ने पनि बुझ्नुभयो होला। सो टेक्स्ट जोइन र यसमा के फरक छ? टेक्स्ट जोइन र यसमा के फरक छ भन्दाखेरि यसमा केले सेपरेट गर्ने, यो हाम्रो डिलिमिटर पहिल्यै सेट गर्न लगाउँछ, जबकि यो कन्क्याटिनेटमा चाहिँ हाम्रो डिलिमिटर सेट गर्न लगाउँदैन। सो यसमा केले सेपरेट गर्ने भन्ने कुरा आफूले राख्नु पर्यो, जबकि यो टेक्स्ट जोइनमा पहिल्यै सेट गर्दा हुन्छ। यसमा मैले गर्नु परेको के हुन्थ्यो भन्दाखेरि हेरौँ है त, यो मैले निकालिदिएँ। अब सुरुमा यहाँको भ्यालु चाहिँ त्यही आउँछ। अब मैले यहाँ कमा मात्र दियो, कमाको अगाडि स्पेस पछाडि पनि स्पेस, डबल कोटको भित्र छ नि त होइन। अब जेन्डर पनि निकालिदिन्छु मैले, अनि यो कोटभित्र स्पेस, अनि के होस् कमा होस्, अनि फेरि स्पेस। हेर्नुहोस् त यहाँ चाहिँ मैले हरेक टेक्स्ट पछि यो यो होस् भनेर पहिले भन्नु पर्यो, जबकि टेक्स्ट जोइनमा पहिले कमा राखिदियो भन्नु भने पुग्छ। अब यो टेक्स्ट जोइनमा पनि यो कमा मलाई मन परेन, अलिकति कमा पछाडि स्पेस होस् न, अलिकति राम्रो देखियोस् न भन्ने लाग्छ भने यस्तो गरिदियो भने हेर्नु त कमा पछि एउटा स्पेस एउटा स्पेस आयो। सो हजुरहरूले आफै प्र्याक्टिस गर्नुभयो, आफै यसलाई चलाउन सिक्नुभयो भने अझै राम्रोसँग हजुरहरूलाई गर्न आउँछ, अनि अझै हजुरको कन्सेप्ट क्लियर हुन्छ है। सो हामीले भर्खरै के सिक्यौँ, कन्क्याटिनेट र टेक्स्ट जोइन सिक्यौँ। कन्क्याटिनेटमा कसरी यो लेफ्ट युज गरेर हामीले कतिवटा क्यारेक्टर राख्ने भन्ने पनि सिक्यौँ, अनि अप्पर लोवर भन्ने पनि सिक्यौँ, कसरी हामीले क्यापिटलाइज र स्मल केस गर्न सकिन्छ भन्ने पनि सिक्यौँ है। र अर्को छ हाम्रो इफ, यो इफ पनि युज गरिहालौँ। जस्तै फर इक्जाम्पल हामीलाई एजको रेन्ज निकाल्नु छ, एज आरएनजी रेन्ज, हामीले यस्तो खाल त गरेका थियौँ पहिले। अब हामीले इफमा एजको रेन्ज दुईवटा कन्डिसन युज गरेर पनि गर्न सक्छौँ है। अब के गर्न सकियो भन्दाखेरि मेरो एजको रेन्ज 20 देखि कति म्याक्सिमम् 35 वर्षसम्म छ, त्यही अनुसारले मैले एज रेन्ज सेट गर्छु। हजुरहरूको आफ्नो इच्छा छ भने आफ्नो अनुसारले सेट गर्दा हुन्छ है। सबभन्दा पहिला is equal to if. अब हरेक केसमा मेरो यहाँ दुईवटा कन्डिसन हुन्छ, तर यत्तिकै गर्दाखेरिसम्म एउटा मात्र कन्डिसन राख्ने मौका दिन्छ हामीलाई, त्यो अहिले मिलेन, त्यो हामीले यहाँ युज गरेका थियौँ। यहाँ एउटा मात्र कन्डिसन राखे पुग्थ्यो, यो भयो भने त्यो गर, त्यो भयो भने त्यो गर, त्यो भयो भने त्यो गर। अब हामीले यहाँ के गर्छौँ, दुईवटा कन्डिसन राख्नुपर्नेछ। So is equal to if अनि एन्ड, एन्ड युज गरिसकेपछि बल्ल हामीलाई दुईवटा लजिक राख्ने ठाउँ दियो, दुईवटा अथवा दुईवटा भन्दा बढी जति राखे पनि हुन्छ होइन, तर हामीलाई अहिले चाहिएको दुईवटा लजिक भए पुग्छ। सो यो सेलमा भ्यालु 19 वर्षभन्दा माथि भयो भने र यो सेलमा भ्यालु 26 वर्षभन्दा कम भयो भने bracket close, value if true के हुनु पर्यो, 20 to 25 years old हुनु पर्यो है। भ्यालु if false, अब यो फल्स भयो भने फेरि यस्तै गरेर यसलाई कपी गरौँ, यो I copy भइन्छ, यसलाई कपी गरौँ अनि पेस्ट गरौँ है। एउटा कन्डिसन त हामीले बनायौँ। अब फेरि 26 देखि 30 को बिच पनि गर्नु पर्यो। सो 25 भन्दा माथिको उमेर, 25 भन्दा माथि 26 हुन्छ नि त होइन, 25 भन्दा माथिको उमेर र 31 भन्दा सानो उमेर छ भने के हुनु पर्यो, 26 देखि 30 वर्ष है। कमा गरौँ अनि फेरि यहाँ भ्यालु if false, त्यो पनि लागू भएन भने अर्को कन्डिसन के छ हाम्रो म्याक्सिमम् 35 छ नि त। सो के भन्दा बढी हुनु पर्यो, 29 भन्दा बढी हुनु पर्यो र 36 भन्दा सानो भयो भने के गर्नु पर्यो भन्दा हाम्रो एज रेन्ज हाम्रो 30 देखि 35 इयर्स ओल्ड। यो पनि भएन भने अब इफ अब एउटा मात्र लजिक जुन चाहिँ हाम्रो के छ, यो भ्यालुमा is greater than 35 छ भने ग्रेटर देन 35 इयर्स ओल्ड, त्यो पनि लागू भएन भने इरर अर एम्प्टी। अब मानिलिउँ अर्को कन्डिसन पनि एड गरिदिइहालौँ यसमै। Let's add one more condition यस्तै गरिकन। अब हामीले त यो 20 देखि माथिको मात्रै हेरेका थियौँ, के त कहिलेकाहीँ 20 भन्दा कमको उमेर पनि आउला यस केसमा। सो 20 भन्दा सानो भ्यालु आयो भने के लेख्ने हामीले, स्मलर देन 20 इयर्स ओल्ड। अब बल्ल हामीले के गरौँ यहाँ भन्दाखेरि एम्प्टी अर इरर राखिदिउँ, डबल कोट क्लोज, अनि यसलाई हामीले ब्राकेट क्लोज गरौँ। मैले अघि भने जस्तै number of open bracket is equal to number of close bracket हुनुपर्छ। यस्तो केसमा हाम्रो यो टाइपो सानो सानो टाइप हाम्रो एक्सेलले भनिदिइहाल्छ, हामीले यत्तिकै सुधार्न सक्छौँ। सो उसले अटोमेटिकल्ली यस्तो यस्तो भएको छ, नम्बर अफ क्लोज ब्राकेट र number of open bracket equal हुनुपर्छ। मैले बनाएको छु, हजुरलाई यो करेक्सन कतिको मन्जुर छ भनेर हामीले यस भन्यो भने उसले करेक्ट गरिदिन्छ।
यसरी यो फर्मुला ड्र्याग गऱ्यौँ भने हेर्नुहोस् त, यो 20 देखि 25, यो 30 देखि 35, यो 20 देखि 25। अब कुनैलाई हामीले पनि गराइदिउँ न, जस्तै कुनै एज let's चाहिँ 28 वर्षको छ, यो कुनै एज मानिलिउँ 18 वर्षको छ। हेर्नुहोस् त, यो 18 वर्ष भयो भने smaller than 20 years old आयो हो, अनि 28 वर्ष भने 26 देखि 30 इयर्स ओल्ड आयो। यसरी हामीले अटोमेटिकल्ली अपडेट गर्न सक्छौँ है। यो भयो हाम्रो इफमा एन्ड युज गरेर गर्ने तरिका। जेन्डरलाई पनि क्लिन, यो क्लिन गर्नुको फाइदा के छ भन्दाखेरि हाम्रो यस्तो 2 is equal to male छ नि, यसलाई हामीले क्लिन गर्न सकिन्छ कि। अब is equal to if हाम्रो यहाँ यो छ नि, यो is equal to quote 1 is equal to female छ भने त्यसलाई के गराइदियो, फिमेल गराइदियो। यदि भ्यालु फल्स भयो भने फेरि कमा दिउँ, भ्यालु फल्स भयो भने 2 is equal to male छ भने के गरिदियो भन्दा मेल मात्र गराइदियो। यदि यो पनि लागू भएन भने 3 is equal to other त पक्कै होला, त्यसो छ भने अदर गराइदियो। यदि यो पनि लागू भएन भने अब लास्टमा के छ हाम्रो 4 is equal to don't want to say, 4 is equal to don't want to say, यसलाई don't want to say गराइदियो। अब लास्टमा यो पनि लागू भएन भने अब यो कि त इम्टी छ अर इरर छ, यसो गरिदियो भने यहाँ पनि भन्यो यो नम्बर अफ ओपन ब्राकेट र क्लोज ब्राकेट इक्वल हुनुपर्छ। यो चाहिँ मैले म्यानुअली गरेँ पनि, तर यहाँ यतै गरेर अलि इजी हुन्छ यसरी गरेँ भने। सो हेर्नुहोस् त, भयो त हाम्रो don't want to सेमा के भयो त, एक्ज्याक्टली मिल्नुपर्छ यो don't want to say or empty रहेछ, त्यही भएर मिलेको रहन्छ। फर्मुला फेरि हामीले एकचोटि अपडेट गरौँ। यहाँ मैले don't want to say मात्र लेखेको छु, सो एक्ज्याक्टली मिल्नुपर्छ त बल्ल काम गर्छ। अब यसलाई एकचोटि फेरि एकचोटि सर तानौँ त, अझै पनि भएन त, के मिस्टेक गरेँ मैले। यो भयो 4 is equal to don't want to say, 4 is equal to, ओ मैले यहाँ गल्ती गरेछु, यहाँ मैले चेन्ज गर्नुपर्ने हो। अब यो भ्यालु आयो भने यो भ्यालु देऊ भनेको पो हो, यो भ्यालु पनि भन्यो फल्स भयो भने यो देऊ लास्टमा अन्तिम विकल्प भन्न खोजेको पो हो। अनि यस्तो गऱ्यो भने बल्ल अपडेट भयो। यसरी क्लिन गर्न सकियो। यो हो क्लिन गर्नुको फाइदा है। यसै गरिकन प्र्याक्टिस गर्ने क्रममा हामीले अब यति धेरै त गरिसक्यौँ, टेस्ट टाइपलाई पनि प्र्याक्टिस गरिहालौँ। टेस्ट टाइप क्लिन। अब कतिपयले भन्नु होला, फर इक्जाम्पल मैले अब कपी गरेँ, यसलाई रिप्लेस गर्न पनि सक्छु। फर इक्जाम्पल कन्ट्रोल सी गरेँ, कन्ट्रोल एफ अनि रिप्लेस, केले केलाई रिप्लेस गर्ने, प्री टेस्ट रिप्लेस गर्नु, replace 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 replace, यहाँ प्री टेस्ट रिप्लेस भयो। यस्तै गरिकन मैले के गर्न सकेँ, यहाँ कन्ट्रोल एफ रिप्लेसमा गएँ, 2 is equal to post test, अनि यो पोस्ट टेस्टलाई POST post TS टेस्टले रिप्लेस गरेँ। एक्ज्याक्टली मिलेन अरे फेरि, सो यहाँ is equal to नपर्ने, मैले ड्यास मात्र दिएछु, is equal to. यो फाइन्ड गर अनि यसलाई रिप्लेस गर, रिप्लेस हेरौँ त रिप्लेस हुनुपर्ने हो, रिप्लेस भयो, रिप्लेस भयो, रिप्लेस भयो। हेर्नुहोस् त रिप्लेस भयो नि। मैले यहाँ रिप्लेस अल गर्नुपर्ने त्यो गरेको छु। फर इक्जाम्पल अहिलेको हाम्रो पोस्ट टेस्टलाई मैले पोस्ट मात्र गराउन चाहन्छु भने रिप्लेस अल गरिदियो भने यो पोस्ट मात्र भयो है। हेर्नु त अब मैले यहाँ प्री टेस्टलाई प्री मात्र गराउन चाहेँ, प्री रिप्लेस, ओके। सो यसरी पनि गर्न सकिन्छ क्लिनिङ है। तर यसरी मैले किन गरिनँ भन्दाखेरि फर इक्जाम्पल हाम्रो यो लार्ज एमाउन्ट अफ डेटा छ नि त, अनि मैले डेटा इन्ट्री गर्दै गर्दै आन्छु, इन्ट्री गर्दै गर्दै जाने क्रममा यसरी गऱ्यो भने के हुन्छ भन्दाखेरि फर इक्जाम्पल कन्ट्रोल सी, यहाँ मैले डेटा एड गरेँ भने अब यो फर्मुलामा सर तानेँ एकचोटि कन्ट्रोल सिफ्ट अनि राइट एरो गर्ने भने लास्टसम्म गयो, यहाँ पनि जाउँ लास्टसम्म गयो, अनि मैले सर र ड्र्याग गरिदिएँ र 21सम्म गयो। तर हेर्नुहोस् त यहाँ यो के भयो, यो फर्मुलामा बेस थिएन नि त, यस कारणले यो ड्र्याग गर्दाखेरि यो त्यही अनुसारले अपडेट भएन। यस कारणले यसरी रिप्लेस गर्नुभन्दा मैले फर्मुला बढी प्रिफर गर्छु। यदि यो फर्मुला भइदिएको भए के हुन्थ्यो, for example is equal to if यो भयो, यहाँ गएर मैले यसको value is equal to 1 is equal to pre test comma, यदि यो पनि भेटेन भने अर्को कन्डिसन युज गरेर 2 is equal to post test छ भने पोस्ट टेस्ट गरेर, यदि यो पनि मिलेन भने एम्टी छ अर इरर छ। सो अब यसरी गर्दा के हुन्छ र है त, यसरी गर्दा यो अटोमेटिकली अपडेट हुन्छ, किनभने यो अघि फर्मुलाको बेसमा थिएन। सो मैले अब ड्र्याग मात्र गरेँ भने अटोमेटिकली क्लिन भएर निस्किन्छ। कन्ट्रोल सिफ्ट अनि राइट एरो लास्टसम्म पुग्छ, पुगेपछि सर ड्र्याग गरौँ एकचोटि, यहाँसम्म ड्र्याग गरौँ किनकि हाम्रो डेटा यहाँसम्म छ। र हेर्नुहोस् त यहाँ अब के भयो कि भएन भनेर, भयो नि है, post test post test post test आएको छ।
यहाँ एम्टी किन भन्यो, 16मा एम्टी किन भन्यो? यहाँ यो फर्मुला जम्प गरेको रहेछ कि। अनि F8 F9 F, यो चाहिँ खासमा F2 हुनुपर्ने हो। यो पनि ख्याल गर्नु होला के भएको छ भनेर बुझ्नको लागि। अब ड्र्याग गर्दाखेरि बल्ल काम गर्छ। यस कारणले मैले फर्मुला युज गर्छु डेटा क्लिनिङ गर्ने क्रममा है। अनि अटोमेटिकली जति मैले एड गरेँ पनि, फर इक्जाम्पल मैले यहाँदेखि फेरि एड गरेँ, यो क्लिन भएर आउँछ, अटोमेटिकली अपडेट हुन्छ। यहाँ मैले इन्ट्री गर्दै गर्दै जान्छु, इन्ट्री गर्ने क्रममा यतापट्टि अटोमेटिकली क्लिन भएर डेटाहरू आउँछ, आफूलाई चाहिए अनुसारले क्लिन भएर आउँछ है। अर्को फर्मुला युज गर्न सिक्छौँ। त्यो फर्मुलामा हामीले सबै इच एन्ड एभ्री क्यारेक्टर राख्नु पर्दैन। अब हेरौँ है त, यो फर्मुलामा हामीले each and every character exactly match गर्नु पर्दैन, सुरुको केही क्यारेक्टर म्याच गरे पुग्छ। If left यो टेक्स्टको अगाडिको first one character is equal to M, capital M हुन्छ भने मेल देऊ, होइन भने अदर लेखिदेऊ। सो यसरी भयो है। यसै गरिकन हामीले यसलाई फर्मुलालाई चेनिङ पनि गर्न सक्छौँ। चेनिङ भनेको लम्बाउने कि नेस्टिङ गर्ने भन्छ, नेस्टिङ पनि गर्न सक्छौँ। फर इक्जाम्पल if लेफ्टको क्यारेक्टर यो छ भने, टेक्स्ट यो छ भने टेक्स्टको अगाडिको क्यारेक्टर कुन छ, फर्स्ट के छ, यसलाई क्लोज गरौँ, is equal to am छ भने एमए लेखौँ है। अनि त्यसपछि भ्यालु if false, अरू सबै कुरा सेम भयो, कपी गरौँ अघि जस्तै गएर। If left L2 को 1 फर्स्ट एफ छ भने के गर, एफई लेख। फेरि त्यही गरौँ, if L2 को फर्स्ट वान क्यारेक्टर ओ छ भने के लेख, ओटी लेख। अनि फेरि त्यही गरौँ, if L2 को फर्स्ट क्यारेक्टर डी छ भने DONT don't लेख, कमा गरौँ, छैन भने लास्टमा एमटी अर इरर गरौँ, ब्राकेट क्लोज गरौँ, number of open bracket is equal to number of close bracket. हेर्नुहोस् त, अब यसलाई सर ड्र्याग गरौँ त। यसरी पनि हामीले युज गर्न सक्छौँ एउटा इफलाई। यहाँ एकुन्टा एउटा एउटा मिल्नुपर्ने झन्झट भएन। फर इक्जाम्पल यो केसमा अझै इफेक्टिभ होला टेस्ट टाइपमा न्यू फर्मुला है त। अब यहाँ के गर्न सक्यो, if left कहाँ छ हाम्रो प्रिटेस्ट पोस्ट टेस्ट, यहाँ छ, यो कमा दिउँ, नम्बर अफ क्यारेक्टर हो 1, फर्स्ट is equal to हाम्रो 1 छ भने त्यसलाई के गरौँ, प्री टेस्ट लेखौँ, नत्र भने हुन त सिधै प्री टेस्ट बाहेक अरू पोस्ट टेस्ट हुन्छ, तर कतिपय अवस्थामा त्यहाँ इरर पनि होला, त्यो गरिदियो भने के हुन्छ एकचोटि हेरौँ है त। पोस्ट टेस्ट हजुरहरूले गेस गर्नुभयो कि भएन, तर इरर चाहिँ आउँछ। 1 मात्र युज गर्दा पनि काम गरेँ, तर यहाँ मैले हजुरलाई के देखाउन खोजेको भन्दाखेरि यो एमटीमा पनि पोस्ट देखायो, किनभने हामीले के भनेका थियौँ भन्दाखेरि यो सेलको फर्स्ट क्यारेक्टरको भ्यालु 1 छ भने प्रिटेस्ट लेख अथवा पोस्ट टेस्ट लेख। यो 1 भएन, अरू कुनै भ्यालु भयो, खाली भयो भने पनि यसले पोस्ट टेस्ट लेखिदिन्छ है। यस कारणले यत्तिकै छोड्नु भएन, अलिकति डेफिनिट इन्स्ट्रक्सन दिनु पर्यो, बल्ल उसले चाहिँ बुझोस् कि यो खाली भनेको पोस्ट टेस्ट छैन भन्ने कुरो उसले बुझोस्। यस कारणले इफ यो र डेटा F2 भन्ने सेलको फर्स्ट क्यारेक्टरको भ्यालु 2 छ भने के लेख, POST post test लेख, नत्र भने बल्ल एम्टी अर इरर लेख। अब हेर्नुहोस् त, हाम्रो यहाँ फर्मुलाले काम गरेको छ र खाली भएको ठाउँमा एम्टी इरर लेखेको छ। सो यसरी पनि हामीले फर्मुला युज गर्न सक्छौँ है। अब अर्को एउटा छ एस्ट्रिक युज गर्ने भन्ने तरिका, त्यसलाई चाहिँ हामीले वाइल्ड कार्ड फङ्सन भन्छौँ। त्यसले पनि हाम्रो धेरै जस्तो काममा सजिलो गराउँछ है। सो वाइल्ड कार्ड, र यो वाइल्ड कार्ड फङ्सन जहाँ चाहिँ युज हुँदैन, एउटा फिक्स ठाउँमा युज हुन्छ। फर इक्जाम्पल काउन्ट इफमा युज हुन्छ। काउन्ट if भनेको काउन्ट गर, कहाँदेखि कहाँसम्म काउन्ट गर, यो रेन्ज दिनु पर्यो यसलाई, यहाँदेखि यहाँसम्म काउन्ट गर। के काउन्ट गर, क्राइटेरिया एमए काउन्ट गर। उसले एमए 4वटा छ भनेर काउन्ट गर्दै दियो। कतिपय अवस्थामा के भइदिन्छ भन्दाखेरि यो लामो टेक्स्ट हुन्छ अथवा लामो वर्ड हुन्छ, सेन्टेन्स हुन्छ, त्यो पुरै लेख्न झ्याउ हुन्छ एक्ज्याक्टली। सो यस्तो केसमा हामीले एस्ट्रिक मात्र दिए पनि पुग्छ। सो अगाडि याम हुनु पर्यो अनि पछि जे भयो भने खासै मतलब भएन, 4वटा दियो नि त हाम्रो होइन। अब यहाँ एफ लेखेको के हुन्छ हेर्नु, यहाँ 4वटा, 1 2 3 4, ओ लेखौँ त के हुँदो रहेछ। सो पछाडि जे भयो नि मतलब भएन, अगाडि ओ भयो भने उसले काउन्ट गर्नुभयो है। अब यो फर्मुला हामीले यहाँ पनि युज गरौँ एकचोटि, wild card is equal to count गरौँ, काउन्ट if कुन रेन्जमा, यहाँदेखि हाम्रो यहाँसम्म काउन्ट गर। अब काउन्ट गर्छ, हाम्रो क्राइटेरिया के छ, आर एस्ट्रिक काउन्ट गर्छ, 29वटा रहेछ। अब आरए दुईटा मात्र रहेछ, अब R6 7वटा रहेछ। उसले सबैलाई म्याच गर्नुपर्छ भन्दैन क्या, अगाडिको R6 match हुनु पर्यो, अरू जे भयो नि मतलब भएन। अगाडिको आर म्याच हुनु पर्यो, अरू जे भयो नि मतलब भएन। अनि आरएजे अगाडिको राज म्याच हुनु पर्यो, अरू म्याच भए नभए नि मतलब भएन। एस्ट्रिक्सले हाम्रो त्यो कुरा भन्छ है।
यो एस्ट्रिक चाहिँ जहाँ त्यहीँ युज हुँदैन, यो स्पेसिफिक फर्मुला मात्रै हुन्छ। फर इक्जाम्पल काउन्ट इफमा युज हुन्छ। सो ख्याल गर्नलाई कहाँ युज गर्ने भन्दाखेरि, र इफमा युज गर्नु छ भने इफमा हजुरहरूले अघि मैले देखाए जस्तै यो खाले फर्मुला युज गर्नुभयो भने यसले एउटा मात्र क्यारेक्टर यो मात्र म्याच भए पुग्छ भनेर भनिदिन्छ, यो युज गर्दा हुन्छ है। तर काउन्ट इफमा हजुरले यो वाइल्ड कार्ड युज गर्दा हुन्छ। सो यसरी हामीले यो पनि जान्यौँ है। अब अर्को कुरा पनि जानौँ। अर्को कुरा भनेको हाम्रो टेबल इन्सर्ट गर्न पनि जानौँ। अब टेबल इन्सर्ट गर्ने तरिका भनेको हाम्रो कहाँदेखि कहाँसम्म सुरु हाम्रो टेबल छ, टेबल हाम्रो यहाँदेखि यहाँसम्म छ। हाम्रो टेबलको हेडर छ, हेडर भनेको माथिको हेडिङ छ, हेडिङ छ, क्लिक गरौँ, ओके, उसले टेबल इन्सर्ट गरिदियो हाम्रोमा है। अब टेबलको हाम्रो कलर कस्तो होस् त, यहाँ मैले मिस्टेक गरेछु, मैले टेबल कहाँदेखि सुरु गर्नुपर्ने त्यो अलिक भएन है। एनिवे फेरि त्यो ट्राई गरौँ एकचोटि। टेबल राखौँ कहाँदेखि कहाँसम्म हाम्रो, यहाँदेखि A1 देखि A को A32 सम्म। अब के हुन्छ कि हेरौँ है त। ओके गरौँ र कुन स्टाइल दिने हो त्यो स्टाइल दिन्छ उसले आफै अटोमेटिकली। अलिकति राम्रो देखिन्छ यो टेबल यसरी राख्यौँ भने, भिजुअली पनि एपिलिङ देखिन्छ। अब यो टेबलको कलर चेन्ज गर्न मन लाग्यो भने चेन्ज गर्दा भयो। कन्ट्रोल अल गरौँ, टेबल डिजाइनमा गएर सबै एउटै होस् न। अब यस्तो चेन्ज गर्न मिल्यो। यहाँदेखि हेर्नुहोस् है, हामीलाई यहाँ विभिन्न कलर चेन्ज गर्न मिल्छ। यसरी हामीले टेबलको डिजाइनिङमा चेन्ज गर्न मिल्छ। एनिवे हजुरहरूले कुरो बुझ्नुभयो होला। सो यसरी हामीले टेबल इन्सर्ट गरेर हाम्रो यो डेटा टेबल जुन छ त्यसलाई हामीले अझै आकर्षक बनाउन सक्छौँ। यहाँ इन्सर्टमा जानुहोस्, टेबल क्लिक गर्नुहोस्, कहाँदेखि A1 देखि A30 सम्म मेरो टेबलको हेडर छ, ओके क्लिक गर्नुहोस्, उसले टेबल राखिदिन्छ। अनि टेबललाई हजुरले त्यही अनुसारले कलर गर्न सक्नुहुन्छ है। आफूलाई कुन कलर मनपर्छ त्यही अनुसारको गर्दा हुन्छ। र यसलाई हटाउन मन लाग्यो भने क्लियर स्टाइल गर्नुहोस् अनि यहाँ गएर कन्भर्ट टु रेन्ज क्लिक गर्नुहोस्, उसले रेन्जमा कन्भर्ट गरिदिन्छ। फेरि हजुर ब्याक टु नर्मल आउनुभयो। टेक्स्टको कलर चेन्ज गर्न यहाँ गयो भइहाल्यो। अनि यो नो बोर्डर गर्नुहोस् अनि लाइन कलरमा नो कलर गर्दै पनि हुन्छ। यसो गर्नुभयो भने हजुरको ब्याक टु पहिलाको जस्तै आइहाल्यो। अब अर्को भनेको हामीले जान्नुपर्ने यो फिल्टर हो। फिल्टर धेरैलाई आउँछ होला। यहाँ गएर फिल्टर थिच्नुभयो भने मैले जुम गर्छु। फिल्टर युज गर्नको लागि यहाँ जानुहोस्, यहाँ गएर फिल्टर थिच्नुभयो भने हजुरको यो फिल्टर गर्ने अप्सन आउँछ। के फिल्टर गर्ने हो, R3 मात्र निकाल्ने हो कि, यो फिल्टर गर्न त्यति गाह्रो भएन। अनि सर्ट गर्न चाहिँ यहाँ छँदैछ, स्मलेस्ट टु लार्जेस्ट सर्ट गर्ने हो कि लार्जेस्ट स्मलेस्ट सर्ट गर्ने हो कि, सर्ट पनि गरिदिन्छ यसले। अनि कपी गर्दाखेरि अब युनिक कपी गर्नु पऱ्यो भने त्यो पनि छ हामीसँग अप्सन। डेटामा जानुहोस्, सबभन्दा पहिला यहाँ गएर यसरी टेक्स्ट कपी गर्दा हुन्छ। अनि यहाँ कता डुप्लिकेट भन्ने छ, रिमुभ डुप्लिकेट्स गर्नुभयो भने उसले रिमुभ गरिदिन्छ। यसो गर्न सक्नुहुन्छ है। वान सेकेन्ड मैले फेरि गरेर देखाएँ। यहाँ जानुहोस्, यो कपी गर्नुहोस्, कपी गरेपछि यहाँ गएर पेस्ट गर्नुहोस् अनि यहाँ गएर यो रिमुभ डुप्लिकेट्स भन्ने छ, यहाँ क्लिक गर्नुभयो भने हजुरको यसले यो डुप्लिकेटलाई रिमुभ गरिदिन्छ। के गर्नुहोस्, यो डुप्लिकेट रिमुभ भयो यहाँ। यसरी हामीले धेरै कुरा सिक्यौँ यहाँ है। सबभन्दा पहिला हामीले अप्पर र लोवर गर्न सिक्यौँ है। स्मलेस्ट टु लार्जेस्ट, फिल्टरलाई अफ गरौँ, यहाँ जानुहोस्, फिल्टरलाई अफ गर्नुभयो भने अफ भयो फिल्टर है। सो हामीले अप्पर लोवर गर्न सिक्यौँ यहाँ गएर। अनि अर्को भनेको हामीले if use गर्न सिक्यौँ है, अनि कन्क्याटनेट युज गर्न सिक्यौँ, टेक्स्ट जोइन भन्ने युज गर्न सिक्यौँ, अनि त्यसपछि हाम्रो यो वाइल्ड कार्डलाई कसरी युज गर्ने भन्ने सिक्यौँ। अनि यो इफमा पनि विभिन्न तरिका छ हामीले युज गर्ने तरिकाहरू, त्यो पनि सिक्यौँ हामीले। फर इक्जाम्पल यसमा यो लेफ्टमा मात्र एउटा मात्र क्यारेक्टर मिले हुन्छ भनेर त्यो पनि सिक्यौँ है। अनि यो टेबललाई कसरी कलर गर्ने भन्ने पनि सिक्यौँ। कलर गर्नको लागि त सजिलै छ, टेबलमा जानुहोस्, यहाँ गएर कहाँदेखि कहाँसम्म मैले भनिदिन्छ, A1 देखि A30 सम्म। अनि मेरो टेबलको हेडिङ छ, ओके गर्नुहोस्, राखिदियो। अनि विभिन्न कलर हजुरले युज गर्दा हुन्छ। यसलाई रिमुभ गर्नु पऱ्यो भने कन्भर्ट टु रेन्ज गर्नुहोस्, उसले रिमुभ गरिदिन्छ। र हामीले यहाँ के गल्ती गरेँ एउटा, हामीले यसको स्टाइललाई रिमुभ गर्नु, स्टाइललाई पहिला रिमुभ गर्नुहोस्, क्लियर गर्नुहोस् स्टाइललाई, अनि यहाँ गएर कन्भर्ट टु रेन्ज गर्नुहोस्, बल्ल टेबल पनि हट्यो। यसरी हामीले हाम्रो डेटालाई क्लिनिङ गरेर धेरै कुराहरू गर्न सक्छौँ। मैले फेरि पनि भन्न चाहेँ, यस्तो फर्मुला हामीले किन युज गर्ने त, फर्मुलाको फाइदा के हुन्छ? यसको फाइदा के हुन्छ भन्दाखेरि यदि हजुरहरूले आफै म्यानुअली इन्ट्री गर्नुभएको छैन भने हजुरले अनलाइनको थ्रुबाट डेटाहरू भर्दै जानुभएको छ भने के हुन्छ, नयाँ डेटाहरू आइरहेको हुन्छ, हजुरले हरेकचोटि म्यानुअली क्लिनिङ गर्दा झ्याउ हुन्छ। सो के गर्न सकियो, नयाँ डेटा आयो अनि त्यो डेटाहरूलाई चाहिँ के गर्नु, हजुरहरूले यहाँ जानुहोस् अनि एक्सपोर्ट गर्नुहोस् है। फर इक्जाम्पल मैले केही महिना अगाडि यो effectiveness of CBT intervention on perceived stress and depression भन्ने एउटा फर्म क्रिएट गरेको थिएँ, आफैले बनाएको फिक्टिसियस डेटा हालेको थिएँ। अब यसलाई डाउनलोड गर्छु मैले, यसलाई मैले खोलेँ। अब यो डेटाहरू आयो नि त होइन। अब यो डेटाहरूलाई मैले यहाँ जस्ताको त्यस्तै कपी गर्न सक्छु कि। अब जस्ताको त्यस्तै कपी गर्दाखेरि यहाँ अटोमेटिकली अपडेट हुन्छ, हेरौँ है त। सो यो हाम्रो नयाँ डेटा एड भयो मानौँ है त। सो कपी गरेँ मैले यहाँ गएर, अनि यो फर्मेट छ, यो फर्मेट एक्ज्याक्टली कोबोमा कसरी डाउनलोड हुन्छ त्यही अनुसारको फर्मेट छ, अनि यो फर्मेटलाई यहाँ गएर यसले क्लिन गरिदिन्छ। सो मेरो र डेटालाई यहाँदेखि कपी गर्ने भए नयाँ डेटाहरू, अनि यहाँ लगेर पेस्ट गर्ने भए। पेस्ट गरेपछि अब कहाँसम्म छ हाम्रो डेटाहरू, 53सम्म छ। सो यहाँसम्म गएर म अटोमेटिकल्ली फर्मुला अपडेट गर्ने भए। हेर्नुहोस् त, यो अटोमेटिकल्ली अपडेट भएको छ। यस कारणले मैले फर्मुला युज गरेर डेटा क्लिनिङ गर्छु। नयाँ अपडेट आएको डेटाहरूलाई ट्याक्क मैले यहाँ कपी पेस्ट गरेँ भने यतापट्टि आएर डेटाहरू आफै क्लिनिङ हुन्छ है। र मैले पनि यहाँ एज रेन्ज यहाँ क्रिएट गरेको छु, अनि यो एड्रेसलाई मैले टेक्स्ट जोइन युज गरेको छु, यो कन्क्याटनेटमा मैले स्पेस राखेर पनि युज गरेको छु, अघि भर्खरै हामीले युज गरेका थियौँ। यसलाई मैले अझै राम्रो देखाउनको लागि के गर्न सकेँ, अघि हामीले कुरा गरेका थियौँ टेबल राख्न सकेँ। इन्सर्ट, यहाँ गएर टेबल, हाम्रो टेबल कहाँदेखि छ, A1देखि सुरु भएर हाम्रो BW को 138सम्म छ। मेरो टेबलको हेडर छ, सुरुको यो हेडर भन्छ यसलाई छ। ओके, हेर्नुहोस् त अलिकति राम्रो देखियो, देखियो पक्कै पनि है। यसलाई मैले अरू पनि गर्न सक्छु, यो डिजाइनिङहरू यो गऱ्यौँ है। अनि त्यसपछि हाम्रो यो unique code with space, space सहितको युनिक कोड दियौँ। अनि कन्क्याटनेट गर्दाखेरि चाहिँ हामीले यो लेफ्टको कतिवटा क्यारेक्टर राख्ने भन्ने कुरा त्यो पनि हामी भर्खरै प्र्याक्टिस गरेका थियौँ, त्यो पनि गऱ्यौँ। अनि यसै गरिकन हाम्रो यो BDI को स्कोरलाई कन्भर्ट गर्दाखेरि हामीले 0 भयो भने 0, किनकि हजुरले यहाँ हेर्नुभयो भने BDI को एन्सर कस्तो छ, I do not, अलि लामो छ नि त, अलि लामो पुरै म्याच गर्नु परेन के, अगाडिको 0 म्याच गरे पुग्छ अनि 0 राखिदिन्छ, अगाडिको 1 म्याच गरे पुग्छ अनि 1 राखिदिन्छ। यहाँ त्यही भने यो सेलको भ्यालुमा अगाडिको फर्स्ट क्यारेक्टर 1 भयो भने 1 राख, यो सेलको भ्यालुमा अगाडिको फर्स्ट क्यारेक्टर 2 भयो भने 2 राख, 3 भयो भने 3 राख। सो सबै कुरा म्याच गर्नु परेन यो लेफ्ट युज गऱ्यो भने इफमा। यस्तै गरिकन हामीले स्कोरलाई यहाँ सम गऱ्यौँ, यो पर्सिभ स्ट्रेस स्केलको स्कोरलाई सम गऱ्यौँ, यहाँ BDI को स्कोरलाई सम गऱ्यौँ र त्यो लेभल पनि बनायौँ। फर इक्जाम्पल यो 0 देखि 13 को बिचमा भयो भने लो स्ट्रेस, अनि 14 देखि 26 को बिचमा भयो भने मोडरेट स्ट्रेस, र 27 देखि 40 को बिचमा भयो भने हाई स्ट्रेस र इम्टी अर इरर। यस्तै गरेर BDI केसमा 0 देखि 10 को बिचमा भयो भने these are ups and down. यसरी हामीले गर्न सकियो है। हामीले यहाँ एन्ड पनि युज गरेका छौँ ताकि दुईटा कन्डिसन युज गर्न सकियोस्, दुईटा लजिक युज गर्न सकियोस्, जुन चाहिँ हामीले अहिले भर्खरै एज रेन्जमा युज गरेका थियौँ। सो यसरी हाम्रो अटोमेटिकल डेटाहरू अपडेट गर्न मिल्छ र डेटालाई ल्याएर कपी पेस्ट गऱ्यौँ भने यहाँ गएर अटोमेटिकल डेटा क्लिन हुन्छ र अटोमेटिकल्ली कुन रेन्जमा पर्छ त्यो पनि भनिदिन्छ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ हजुरहरूले यस भिडियोको मार्फत धेरै कुराहरू सिक्नुभयो होला र अब आउने भविष्यका भिडियोहरूमा हामीले एक्सेलको स्किललाई थप इम्प्रुभ गर्नेछौँ, थप नेक्स्ट लेभलमा लग्नेछौँ। हेर्नुहोस् त, यसरी हामीले डेटाहरूलाई प्रेजेन्ट गर्न सक्छौँ ताकि हाम्रो युजरले, जसले हाम्रो डेटालाई हेर्नुहुन्छ, उहाँले आफ्नो हिसाबको चाहिएको डेटालाई अवलोकन गर्न सक्नुहुन्छ। र यी सबै फङ्सनहरू, यी सबै तरिकाहरू, यी सबै टेक्निकहरू हामी अर्को भिडियोमा सिक्नेछौँ। र I hope हजुरहरूलाई यस भिडियोले अब आउने फ्युचरका भिडियोहरूबारे बुझ्न धेरै सहयोग गर्नेछ। र फेरि पनि धेरै धेरै धन्यवाद यस भिडियो हेरिदिनु भएकोमा।